वाउ, बब्बाल खतरा। हेलो साथीहरू, welcome back my another video. के छ खबर, सन्चै अनि आरामै हुनुहुन्छ? I hope तपाईँहरू पनि एकदम सन्चै अनि आरामै हुनुहुन्छ भन्ने आशा छ। त्यही हो, आज चाहिँ म फ्रम घोराही पार्कमा छु, घोराहीको पार्कमा छु, देख्न सक्नुहुन्छ गाइजहरू। त्यही हो, आज चाहिँ विशेष के छ भने चाहिँ होइन, तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ आज मेरो एउटा बेस्ट फ्रेन्ड साथी आउँदैछ, एकदम म्युजिसियन, लोकदोहोरीका वाद्यवादक हाम्रो दोस्त हुनुहुन्छ। त्यहाँ राजालाई चाहिँ म हल्का वेटिङमा छु, कति बेला आउनुहुन्छ। म चाहिँ आएको बाँसुरी बजाएको एउटा धुनसँगै आउनेछौँ हामी। अनि हाम्रो साथीले चाहिँ एकदम बबाल बजाउनुहुन्छ, अनि उहाँ धुन चाहिँ अन्तिमसम्म हेरेर चाहिँ यसो मनोरञ्जन ल्याउनु होला। र सधैँभरि कति दुःख पीडा सहेर बस्नुहुन्छ, कहिलेकाहीँ मनोरञ्जन ल्याउनुपर्छ भनेर चाहिँ म तपाईँहरूको माझमा अब धुन बजाएको होइन, टक्क आनन्दित एकान्तमा बसेर मनोरञ्जन ल्याउनु टाइपको आज चाहिँ धुन बजाएर तपाईँहरूको माझमा देखाउने नै छु। अनि मेरो साथी आउँदै हुनुहुन्छ, वेटिङ फर my friend, अन्तिमसम्म हेर्नु है त गाइजहरू। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, म चाहिँ गुलेरिया पार्कमा छु होइन। त्यही हो, आज चाहिँ अब लगभग फाइनलै मेरो दोस्तसँग भेट भइसकेको छ, मेरो एकदम मिल्ने साथी होइन। उहाँ चाहिँ एकदम वाद्यवादक एकदम मन पराउने, भित्रै मनदेखि इन्ट्रेस्टेड म्यान होइन। मादल बाँसुरी यस्तै धुन मादलहरू भन्दाखेरि चाहिँ एकदम बवाल मन पराउने मान्छेसँग भेट भइसकेको छु फाइनल्ली। अब चाहिँ देख्न सक्नुहुन्छ, अन्त्यसम्म हेर्नु होला होइन, उहाँको धुन कस्तो लाग्छ। यो चाहिँ मेरै ओरिजिनल गाउँको बाँसको बनाएको बाँसुरी हो। यो फ्लुट चाहिँ खासमा उहाँसँग नभएको कारणले चाहिँ मैले यो जस्ट टाइम पासको लागि चाहिँ मैले यो लिएर आएको छु। सुनेर साथ दिनु होला, कस्तो लाग्छ कमेन्ट बक्समा यसो कमेन्ट गरिदिनु होला र अन्त्यसम्म हेरेर होइन प्रतिक्रिया दिनु होला। ल साथी सुरु गरौँ न है। मान्छे आहा, कस्तो मिठो भाका। आहा, वाउ, सो नाइस, यति मिठो धुन। आहा, वाउ, कति मिठो धुन, कोइलीको जस्तो आवाज सुन्न सक्नुहुन्छ, सुनिसक्नुभयो गाइजहरू। फाइनल गाइज, मैले चाहिँ उहाँसँग परिचय नलिएरै अलिकति धुनबाट चाहिँ उहाँले सुरुवात गर्न लगाएँ र धुन बजाइसक्नु भएको छ। अब चाहिँ एउटा गीत गाउन लगाउँछु, एकदम बवाल होइन, एकदम बवाल गाउनुहुन्छ। मैले चाहिँ एउटा कुन गीत गाउन लगाउँछु भनेपछि सबैको इन्ट्रेस्टेड एकदम राम्रो मिठो लोकप्रिय गीत रामदी पुल भन्ने गीत चाहिँ उहाँलाई गीत गाउन लगाएको छु धुन मार्फत। सुन्न सक्नुहुन्छ अन्त्यसम्म, कस्तो लाग्छ र सुनेर साथ दिनु होला है त। सुन्न सक्नुहुन्छ यो धुन, अन्त्यसम्म सुनेर साथ दिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
Wow, so nice, beautiful धुन। Thank you so much मेरो राजा।
धन्यवाद।
के छ त खबर? हाम्रो राजाको बाँसुरी बजाउन सिकेको कहिलेदेखि हो यति राम्रो धुन, अनि कहाँबाट सिकेको? हामीले पनि यसो सिकाइदिउँ न। कहिलेबाट, कहिले हो सिकेको, कति भयो यो सिक्न लागेको, कि नसिकेर यत्तिकै सिकिसकेको, बजाउनु आँटिसकेको हो कि?
म चाहिँ सानैदेखि नै अलि चासो गर्थेँ जे होस्, यो साङ्गीतिक क्षेत्रतिर भनौँ न, मन चाहिँ धेरै।
कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र हाम्रो राजाको छोटो परिचय लिन चाहन्छु। मैले चाहिँ परिचय नलिएर उहाँसँग चाहिँ बाँसुरीको धुन सुनाउन आतुर भएर चाहिँ हजुरहरूलाई सुनाइसकेको छु। उहाँको थोरै परिचय लिन चाहन्छु। राजा, हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ निमेश, रोल्पा नगरपालिका 5।
अनि यता घोराइतिर छ होइन, त्यही भएर हाम्रो भेटघाट भयो।
अहिले बसोबास चाहिँ यतै घोराइतिर।
त्यही हो, हाम्रो राजा चाहिँ एकदम बबाल गाउनुहुन्छ, बबाल बजाउनुहुन्छ बाँसुरीहरू चाहिँ। यो भिडियो चाहिँ अब हामीले चाहिँ माघे सङ्क्रान्तिमा यस्तो बबाल ल्याउँछ धुन मादलसहित। अनि त्यसम्म हेर्नुहोला र अरू भिडियोहरू पनि हेरेर साथ दिनुहोला र सपोर्ट दिनुहोला। कस्तो लाग्छ like, comment and share, subscribe गरेर साथ दिनुहोला भन्न चाहन्छु। फाइनल्ली गाइज, हाम्रो चाहिँ साथीको धुन सुनेर चाहिँ जे होस् मनोरञ्जन ल्याइसक्नु भएको होला। थोरै मैले चाहिँ धेरै बजाउन खोजेन, किनभने उहाँ चाहिँ अब यो बाँसुरी तपाईँहरूले देखिसक्नु भएको छ होइन, नर्मल हो, एकदम नर्मल गाउँबाट लिएको, एकदम मैले चाहिँ मनैबाट इन्ट्रेस्टेड भएको कारणले हल्का कहिले कसो रमाइलो गर्नको लागि चाहिँ बनाएको बाँसुरी हो। त्यही भएर धेरै स्वर घुम्दैन, त्यो भएको कारणले चाहिँ अब अलिकति नमजा त भयो होला, अलिकति स्वरहरू नघुमेपछि अलिकति तपाईँहरूले पनि गाह्रो हुन्छ, बोरिङ फिल हुन्छ होइन। त्यही भएर चाहिँ मैले दुईवटा मात्रै धुन बजाएर चाहिँ तपाईँको माझमा प्रस्तुत गरिसकेको छु। त्यही हो, अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र हाम्रो अब चाहिँ यो चाहिँ हल्का टेलर मात्रै हो है, यो चाहिँ तपाईँहरू माझमा मैले हल्का देखाउनको लागि चाहिँ यो टेलर मात्रै हो, बाँकी फिल्म आउन बाँकी नै छ। यो फिल्म आउनको लागि चाहिँ तपाईँहरूले अरू भिडियोहरू पनि हेरेर साथ दिनुहुनेछ र अरू आउने भिडियोहरू पनि हेरेर सपोर्ट र माया गरिदिनु होला। धुन मादलको बाँसुरी भिडियोको फिल्म आउनको लागि चाहिँ अब माघेमा आउँदैछ गाइजहरू होइन। धुन मादलको भिडियो चाहिँ हामी यस्तो बबाल ल्याउनेछौँ। माघेमा हाम्रो चाहिँ पिकनिक हुँदैछ, लगभग दुई चारजना साथीभाइहरू जाँदैछौँ, त्यही बेला चाहिँ आउनेछ त्यो भिडियो चाहिँ। अन्तिमसम्म हेरेर अनि सपोर्ट गरिदिनु होला र अरू भिडियोहरू पनि हेरेर यसो सब्सक्राइब गरेर one one video please share गरिदिनु होला भन्ने मेरो रिक्वेस्ट गर्न चाहन्छु। कस्तो लाग्यो? थोरै भए पनि मनोरञ्जन ल्याउनु भयो होला गाइजहरू। Thank you so much everybody, have a nice day.